यो अहिले अब उहीँ के अरे नर्सलाई भेटेर डाक्टरलाई भेटेर
हो, बरु हुँ जानु त।
उहीँ गएर हेर्नु पर्यो। यो हेरेर हुँदैन।
सुन्नु न, यहाँ सुन्नु, यहाँ आयो नेगेटिभ आयो, अब त प्रुफ भयो नि हजुरले।
कुरा होइन त, मेरो छोरालाई ज्यान मारो भनी भनेर किन भन्न र यसले?
उहाँले होइन, सुन्नु न।
को हो मान्छे? हात हाल्ने कुरा होइन, यहाँ यसले किन बढी बोली? हँ? किन बढी बोलिस् भन्छ ल? बढी न बोल फेरि। मारिदिन्छु मैले फेरि यहीँ। बढी भन्छस्? तैँले अहिले कहिले कुरा खान्छस्? हँ? कसले ल्याएको कुरा हो है? भने भन्, ओइ भन्, भन्छु नि भन्। मारिदिन्छु फेरि यो कुरा सानो होइन।
उता लिएर जानु, उता लिएर जानु।
होइन, यसले किन बढी बोली हो? यसले किन बढी बोली अहिले कहिले? हँ?
बदलिरहेको छ।
सही कुरा बोल्नुपर्छ, असत्य कुरा बोल्नुहुन्न। त्यो एउटा संसार त के अरे घाँटी होइन, बुझिस्? घाँटीको हलक बढी नबोल फेरि। मैले त फेरि जरबरमा सिधै जेलमा जान्छु बरु। तँलाई मैले फेरि छोडिदिनँ, मैले फेरि याद गर। तँले मान्छे चिनेको छ मलाई?
राधा यता आउँ त, यता आउँ त, राधा को हो त भान्जा भने यता आऊ, यता आऊ बाबा, यता आऊ। ल को हो? ल ल्याऊ, स्याम्पल हराएको अरे, कसले ल्यायो? तिम्रो छोराले बोकेर गएको स्याम्पल, तिम्रो छोराले बोकेको, तिमीले बोकेको स्याम्पल, ऊ रिपोर्ट आयो त अस्ति हराएको स्याम्पल। के उहाँ के हो भनेर भन। के कागज दिएको? मैले दिएको कागज मैले हेर्न लगाएको। रिपोर्ट हरायो भनेको किन? स्याम्पल हरायो भनेको किन? स्याम्पल हरायो भनेको किन? अहिले भर्खर हाम्रो अगाडि मिडियाको अगाडि भनेको किन? स्याम्पल हरायो, रिपोर्ट छैन। यो हरामी हो, यो हरामी हो, एक नम्बर हरामी हो। हामीले नेगेटिभ छ, दिदीको नेगेटिभ छ, यसले रिपोर्ट आइभएको स्याम्पल हरायो। यसलाई समातेर जेल हाल्नुपर्छ के, यसलाई समातेर जेल हाल्नुपर्छ। यसले हस्पिटललाई लापरवाही बोलेको के। बढी बोल्छस्, बढी बोल्छस्।
सुन्नु न, हजुरलाई एउटा कुरो भन्छु के, हजुरलाई चित्त बुझ्छ बुझ्दैन, म एउटा कुरो भन्छु। ल कोरोनै ल्याएर रहेछ है, मानौँ यो रिपोर्टमा कोरोनै ला होइन
होइन यो। यो होइन क्या यो।
दिदीको को हो उहाँ?
अनि रिपोर्ट आयो कोरोना लागेको किन भन्नुभयो त?
उहाँ नै हो।
मैले
अनि कोरोना टेस्ट गराउने प्रोसेस पनि उहाँले गर्नु सबै, तर रिपोर्ट किन आएन भन्ने कुरो मात्रै हो
त्यही कुरो हो,
अनि कोरोनाको रिपोर्टै रहन्छ त, अनि कोरोना लागेको कसरी भन्नुभयो त नि हजुरले फेरि?
किन मान्छेलाई कोरोना लागेको थुने त नि
कसरी भन्नुभयो त नि हजुरले?
त्यो मात्रै
हजुरले कुरा यही कुराबाट कुरा बिग्रियो।
तपाईँ माइतीको भान्जा हो?
बल्ल कुरो आयो क्या, साइज
थाहा नभएपछि त बोल्न भएन नि हजुर। थाहा नभएको कुरा त बोल्ने होइन नि त। जे कुरा थाहा त्यही बोल्ने हो नि त।
यता सुन्नु, हजुरको लागि समान रूप हो सबै। हजुरले थाहा नभएको कुरा हजुरले नबोलिदिनु प्लिज। नबोलिदिनु थाहा नभएको कुरा।
तपाईँले चाहिँ हस्पिटल मात्र लाने काम गर्नुभयो हो, तर यहाँ थुन्ने चाहिँ घर परिवारले थुने हो।
पखन्टमा भन्छु, मलाई के भयो थाहा
कोरोना लागेको।
कान्छी माइजूको बर्थडे हो नि, हजुरआमा बुढी हजुरआमा यहाँ हुनुहुन्थ्यो। जेठी हजुरआ के भन्नु न, जेठी माइजू र हजुरआमालाई यहाँ जेठी माइजूले हेरेर बस्नुहुन्थ्यो। अनि माइजूमा कान्छी माइजूको एनिभर्सरी केही हुँदा पनि उनीहरूको परिवार हरामाउने, यो माइजूलाई चाहिँ वास्ता कसैले पनि नगर्ने, चित्त त दुख्छ नि। यामा मैले आज यत्रो बनाएँ, छोरो यत्रो बनाएँ, बुहारी लिएर आएँ, आज म किन यस्तो हेला भयो भनेपछि दिदीबहिनीले हेर्दा भयो भन्दा चित्त दुख्यो। गर्दा गर्दै डिप्रेसनमा ल्याउने पनि यही परिवारै हो त्यो माइजूलाई। म पनि मेरो छोराले भोलि त्यो गरेँ भने म पनि डिप्रेसनमा आउँछु है, भोलि सबै त्यही नै हो है। त्यो पीडा भयो। त्यसपछि चाहिँ यो के भयो भने एउटै घर परिवारभित्र नै बुहारी आयो। यहाँ समाज त मेरो घर त म त यहाँको मेरो त माइजू नै हो होइन, मेरो घर त अलिक पर पर्छ। यो समाजमा आउँदा पनि बुहारीले इङ्ग्लिस बोलेर के अरे कस्तो ठाउँमा आउनुभयो बुवा, के अरे कस्तो ठाउँमा बस्नुभएको भन्ने छिमेकीलाई चाहिँ किन आइस यहाँ पड्काउने अरे के। हामी एउटा 40-45 वर्ष भएको मान्छे यही ठाउँमा बसेर चाहिँ मुनि यही समाज यिनै आमा हुन् हाम्रो होइन है। अब माइजू अनि हजुरआमा बित्नु भयो, हजुरआमा बितेपछि मैले माइजू बिरामी भएको थाहा थिएन। अनि मैले मेरो भाउजूलाई भने, भाउजू म त आमासँग बोल्नु मन लाग्यो माइजूसँग भने, माइजू भए भन्दा माइजू राम्रै बोल्नु भएको, राम्रै छ। त्यसपछि 2 दिनपछि त ल आगो लाग्यो अरे, एउटा कोठाबाट अर्को कोठामा लाग्दा मान्छे जल्दा के गन्ध आउँदैन?
गन्ध आउँछ कि आउँदैन?
त्यसमा पनि अझ उसले बहिनी छोरी
आमा
अलिकति उता जानु आमा पनि।
पर्ख बाबु छोरी तिमी मेरो छोरी हौ, बाबालाई बोलाइदेऊ, म एकैपालि बाबालाई अमलो मार्छु, बोलाइदेऊ पनि भने कि हो अरे। यो पनि त्यसले हुन्न, कोरोना छुन हुँदैन, कहाँ जाने बुवा उता जाने तानी
भनेर ताने कि अरे बुहारीले के आफ्नो लोग्ने सानैदेखि बिहा गरेको लोग्ने म एकचोटि हक मार्छु भनेर भन्दा हुन्न बुवा यता आउनुहोस् कोरोना लाग्छ अरे।
लाइट अफ गरौँ न, त्यो लाइट अफ गरौँ न।
के हामी मरेछौँ कोरोनाले?
कुन फाँटामा हो, तिमीलाई मैले कहिले हेला गर्ने छैन भनेर कबल गरेर बिहा गरेको हो अरे।
त्यो उसले मिडिया नै हेर्नु न,
के मिडिया शिवशक्ति मिडियामा गएर बोले रहेछन् के तिमी?
त्यस्तो यो केही पनि होइन। यो चाहिँ उनीहरूका मान्छे त्यहीँभित्रले पोलेको, अया आमा भन्ला अया बाबा भन्ला होइन, आत्मो अया पोलेको थाहा हुँदैन, दुख्दैन, अया भन्दैन, कराएको सुनिँदैन। कति आत्तिला कति दुख्यो होला, त्यो बेला कति भयो होला।
होइन, त्यसको यता पो डढ्यो, यहाँ कसरी पुग्यो त डढ्नुलाई?
यही हो
यी यहाँबारी मर्चेल खनाएर आगो लगाएर
डल्नलाई भनेर
सबभन्दा चाहिँ अब त्यसो गर्ने हो त।
हिँड्न पर्यो। होइन, ऊ पनि त मान्छे त हो त बडा। होइन, बोल्न त खासै सक्नु भएको थिएन अरे।
मान्छे त हो नि। औषधि भटरायो यत्तिका छतौरा बाबुहरू के गर्नु पर्छ यसलाई
माइलीलाई यसो यसो गर्नुभएको अरे त्यो दिन बिहान। अनि
दोषीलाई कारबाही हुनै पर्छ, यिनीहरूलाई जेलमा लानै पर्छ, कोच्नै पर्छ,
अगाडि बढाइदियो।
त्यो बुढीलाई हेला
कोच्नै पर्छ जेलमा। जसरी माइजूलाई मारेका छन् यिनीहरूलाई पनि त्यही सजाय हुनुपर्छ। तिनको आत्माले शान्ति पाओस्। भएको सम्पत्ति पनि माइजूको कति हुन्छ, माइजूको नाममा पार्वती भट्टराईले वृद्ध आश्रम बनाएर दिनपर्छ। यही नै हो मैले भनेको कुरा, यही नै हो, यही हो।
बोलेर के फाइदा, जसरी मऱ्यो नि कसरी
जहाँ गएर पनि त्यही सम्पत्ति के भएछ, आँखा जताउन जाँदाखेरि आँखा जताउन लिएर जा भन्दा छोडेर आउँदाखेरि मलाई चाहिँ यिनीहरूले यस्तो दुःख के अरे चाहिँ तिमीहरूले मलाई साथ दिएनौ, मलाई छोडेर आयो, मैले यो सम्पत्ति के काम लाग्यो, अब यो सम्पत्ति अर्कालाई दिने भयो भनेर यो प्लान गरेको सबैको।
हस्पिटल लाँदा नि गेटमा छोडेर फर्केका हुन्थे।
कसरी पालेको हो, बत्ती भारी बोकेर बाबु, बत्ती काटेर भारी बोकेर चाहिँ हुर्काएको।
मान्छे हस्पिटल गएर भर्ना हुन होइन।
मम्मी मैले डाक्टर पढ्दाखेरि पैसा पुगेन, 25 लाख रुपियाँ माइजूले चाहिँ क्यास गरेर दिनु, जग्गा बेचेर।
उहिलेको जमानामा
कहिले खुसी हुनुहुन्छ माइजू भन्दा मलाई जुन दिनमा मेरो छोरो जन्मियो त्यो दिनमा म खुसी छु भनेर भनेको आमा हो के। कहिल्यै भन्नु भएन कुनै दिनमा चिरेर।
होइन, दिदी होइन, ड्याम ड्याम दाउरा चिरे, ए दिदी यस्तो भयो के भारी पुग्यो, मेरो छोरा सेक्न खा। यी दिदी जिम्दै हुनुहुन्छ, हामी जिम्दै खाऊँ, हामी पहिलादेखिको पार्टनर हौँ, कहाँ कहाँ पुगेको थिएनौँ, खेत रोप्न कहाँ कहाँ उ गरेको थिएनौँ होइन।
रोप्न कहाँ कहाँ पुगेन
नेपालको घर अगाडि यत्रो यत्रो चपेटा दाउरा लिएर दिदी भयो के भारी पुग्यो नगर्नु, मेरो छोरालाई सेक्नु छ तँलाई के मतलब भन्ने हो क्या त्यो दिदी। त्यस्तो गरेर राति नै कति गरेको दिदी हो के।
कि बाउरी गरेर गरेको खेती पनि खान दियो।
हामीलाई पनि माया लाग्छ नि त, हामी पनि यहीँ हुर्क्यौँ सधैँभरि यताउता भाडा परमार। दिदी चाहिँ रमाइलो हुनुहुन्थ्यो, उनलाई कहिलेकाहीँ त्यस्तै टेन्सन हुन्थ्यो यस्तो गरेर यहाँ पेटीकोट र साडी बाँधेर पनि अनि कविता भन्दै बेलुकामा चोक जानुहुन्थ्यो, चोकबारी अनि एकछिन।
कति स्वस्थ हुनुहुन्थ्यो, केही डिप्रेसनमा हुनुहुन्थेन। जुन दिन माइतीलाई अपरेसन गरेर सबैले रमाइलो बनाउनु।
भने के
ल ल ल
कहिलेको
हामीले बिल
ल,
मितिको बिहे त्यो पनि थाहा हुन्छ।
हामीले सुन्नु न, हामीले त पैसा सुन्नु न, हामीले
त्यो त थाहा हुन्छ, अस्ति हो हाम्रो डेट थाहा हामीलाई। त्यो बिल पेमेन्ट गरेको हामीलाई ल्याउनु, अनि हामी हेर्छौँ त्यो चेक गरेको
हुन्छ।
अनि त्यो दिनमा नभएर भोलिपल्ट फेरि लगेर कोही चेक गरेर लगेर
कतिचोटि।
होइन, हामी आफै त चेक गरौँ न त गएर हामीले त्यो पेमेन्ट गरेँ हम।
ल के प्रब्लम?
अब त उसले त्यो सहयोग
अनि पेमेन्ट
होइन
कहाँ खान्छ थाहा भएन के,
आउँछ त, मिति त हुन्छ त, त्यो कुन मितिमा उठिदिएको छ त थाहा हुन्छ त
हिजो कुरा के भयो नि, हिजो कुरा के भयो नि,
थाहा हुन्छ। अनि त्यहाँबाट भोलिपल्ट त्यो बढीबाट अनि फेरि गएर त निकाल्यो क्या
होइन। अनि त्यो त
होइन हिजो कुरा के भयो नि, कोभिडै चेक भएन।
उसले, भयो
हिजो भयो होला,
तपाईँ आफैले भने, तपाईँले भने हेल्थ केयरबाट ल्याउँदाखेरि दिदीलाई कोभिडको पोजिटिभ भएको भनेर कसले
मैले भनिनँ त्यो
भएन, त्यो चाहिँ त्यो सुन्न मात्रै भएको
भने?
हस्पिटलमा भने होइन, आँखा चाहिँ
अनि भरतपुर हस्पिटलमा पनि चेक गरे अरे भन्नुभएको थियो त।
होइन। यस्तो सुन्नु
भने छैन,
तपाईँले त हामीलाई त उल्लु सम्झेर भन्नुभयो कि यहाँ।
होइन, सुन्नु न, यस्तो भएको हो के, सुन्नु।
त्यो झुटो कुरो हो।
त्यो हेल्प नेपालमा के अरे मान्छेलाई राखियो होइन, त्यहाँभित्र दुईजनालाई कोभिड देखियो। अब यो सङ्ख्यामा चाहिँ नराखौँ, बरु घर लिएर जाऊँ भन्ने कुरा हो के।
तपाईँको विचारमा त हिजो के अरे माइजूलाई त कोभिडै आइदिने हुन्थ्यो भन्ने जस्तो लाग्यो होला है तपाईँलाई चाहिँ, लाग्यो होला तपाईँलाई।
हामीलाई त्यस्तो उनी भएन। त्यो भए त हामीले हस्पिटल यहाँ
हाम्रो त छैन नि त,
तपाईँलाई मजाले लाग्यो।
लान्थेन
तपाईँ त माइजूलाई पोजिटिभै छ, हामी सचेत हुनुपर्छ, 2 मिटर कायम गर्नुपर्छ भन्ने मान्छे।
डक्टरले के भन्थ्यो, यो पोलियोको बिरामीलाई यहाँ हुँदैन, काठमाडौँ लानुपर्छ, अनि काठमाडौँ आयो भने फेरि कोभिड चेक गर्न पर्ने हुन्छ, अनि उहाँलाई ढिलो हुन्छ, बरु यहीँ गरेर ढुक्क भयो नि भन्ने
होइन।
अनि हिजो फेरि को हो त नि, फेरि हिजो कोभिडै चेक गरे छैन, त्यसै चेक गर्यो भन्ने मान्छे को हो? बिल ल्याए।
कोभिडको स्याम्पल पनि गयो, अनि कोभिडको स्याम्पल पनि
त्यो थाहा छैन हामीलाई।
अनि फेरि मैले तपाईँलाई भर्खर सोधेँ पोजिटिभ आयो कि नेगेटिभ आयो भनेको त केही पनि आएन, तर ठिक छ सामान्य कोरोना भन्नुभयो।
लग्यो, बिल पनि काटियो के।
के हो यस्तो?
कहिले चेक गर्नुभयो कोभिड?
कुरा गर्ने मेन मान्छे त्यहाँ छ।
ल
के भयो फेरि यहाँ? के भयो यहाँ?
यहीँ आउँछ।
यहाँ के भयो फेरि यो लफडा फेरि? के भयो फेरि यहाँ? के भयो यहाँ?
गाडी नम्बर खिच, गाडी नम्बर खिच, गाडी नम्बर खिच।
छोड्ने होइन,
मान्छे घरमा आएको छ, गाडी लिएर जाने पुलिस थाना हामी पनि जान्छौँ, पुलिस हाम्रो पनि हो।
मामा एकछिन, मामा एकछिन,
जानु पर्ने म जान्छु जेल, खबरदार केही पनि भएको छैन। निकाल गाडीबाट, निकाल, निकाल।
निकाल्न भने सोधौँ त बखलेर, निकाल्न भने सोधौँ त बखलेर, सोधौँ
मेरो आमा हो, कसैको बाबा होइन। शान्ति भयो भने केही पनि हुँदैन। निक्लियो, निक्लियो,
ल सोधौँ।
यहाँ बाटो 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 क्लियर गरिदिनुहोस्।
ल ल यो मास्क खोल, मास्क खोलेर सोधौँ।
यो बाटो क्लियर गरिदिनुहोस्, हिँड्ने मान्छेलाई बाटो क्लियर गरिदिनुहोस् त।
होइन अब
केही नबोलेको त हुने, गाडीबाट भाग्ने, भाग्ने किन भाग्ने?
साइन गाडी हो तपाईँले मलाई
केही पनि भएको छैन, बिरामी छ, केही पनि त। हामी पनि जान्छौँ, उनीहरूलाई के भने हामी जान्छौँ।
हामी मिडिया हो होइन, हामीलाई न्युज छाप्न दिनुपर्छ, उहाँले जान दिनु भएन, हामी रोक्दैनौँ। जानु चाहिँ जानुहोस् उहाँहरू, जानु, हाम्रो केही छैन है, हाम्रो काम त
होइन होइन, तपाईँलाई लास बुझ्नलाई छोरा बुहारी लिएर जानु हो। फोन आयो, कसले कसले गर्यो कसले गर्यो फोन?
कसले बुझ्ने लास? कसले बुझ्ने लास? लास कसले बुझ्ने ल भन्नु? लास त हामी नगई बुझिन्न। के कुराहरूमा तपाईँ, हामी माइती हो, के ठुलो कुराहरूमा अचोतले लास बुझ्न पाउँछ? कहाँ लेख्यो? ल ल बुझेर देखाउनुहोस् ल। ध्रुव ढकाल र बत्ती ढकालले साइन नगरेसम्म लास बुझ्न पाउन्न। कुरा नगर्नु नि यार, हामी त प्रेस हो यार।
हिजो पनि त साइन भयो होइन, सुन्नु न, हिजो पनि साइन
हिजोको साइन गरेर उसले एक्लै लास झिक्न पाउँछ? माइतीको सहमति चाहिएन? के कुखुरा मर्यो र खोरबाट झिकेर फाल्ने?
अरूको गाडी हो कि अरूको गाडी त
सब मिल्यो, सब मिल्यो।